नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
आज यो सर्वशान्ति माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको समापन समारोह, यस समापन समारोहका सभाध्यक्ष गरिरहनुभएका सर्वशान्ति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय चन्द्रमणि सापकोटाज्यू, यो समापन समारोहलाई सम्बोधन गर्नको लागि इच्छाकामना गाउँपालिकामा स्थित सर्वशान्ति माध्यमिक विद्यालयको स्वर्ण जयन्ती को यो समापन समारोहमा प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्नुहुने नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेसका प्रवक्ता आदरणीय नेता विश्वप्रकाश शर्माज्यू, कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेस सिन्धुलीका सभापतिज्यू, कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका कोषाध्यक्ष काठमाडौँ जिल्लाका कोषाध्यक्षज्यू, कार्यक्रममा उपस्थित इच्छाकामना गाउँपालिकाका उपाध्यक्षज्यू, वडाका वडाध्यक्षज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यसै विद्यालयका शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत यस कार्यक्रमलाई प्रथम दिनदेखि आज सातौं दिनसम्म समापनको समारोहका दिनसम्म भव्य र सभ्यका साथ सफल तुल्याउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म इच्छाकामना गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज तपाईँहरू पक्कै पनि यो कार्यक्रमलाई समापन गर्नको निम्ति, सफल बनाएर अन्त्य गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ कि आजका प्रमुख अतिथि विश्वप्रकाश शर्माजीको मन्तव्य सुन्नको लागि ललायत हुनुहुन्छ। त्यसैले मैले तपाईँहरूको सामु आजको प्रमुख अतिथिको समयलाई मैले धेरै लिन चाहन्न कि म थोरै कुरा मात्र तपाईँहरूको सामु राख्न चाहन्छु। म यो विद्यालयको विद्यार्थी पनि हो र विद्यालयबाट आफ्नो पढाइ सकेर फेरि 25 वर्षसम्म शिक्षक पनि हो र यसै सन्दर्भमा मलाई एउटा सानो कुरा जुन शिक्षक हुँदाखेरि आफूलाई जुन शिक्षक हुँदा भोगेका एउटा सानो कुरा मलाई राख्न मन लाग्यो कि मैले एक दिन विद्यालयमा कक्षा कोठामा कक्षा 8 को विद्यार्थीलाई मैले पढाउँदै थिएँ। पढाउने क्रममा मैले कक्षा कोठामा गएर ब्ल्याकबोर्डमा एउटा धर्का ताने, चकले एउटा धर्का तानेर विद्यार्थी भाइ बहिनीहरूको सामु ल कसले चाहिँ यो धर्कालाई छोटो बनाउन सक्छ, यो धर्कालाई कसले छोटो बनाएर सानो बनाउन सक्छ भनेर मैले प्रश्न राखेको थिएँ। सबै विद्यार्थीहरू छक परे, अब कसरी छोटो बनाउने? र त्यसै सन्दर्भमा एकजना विद्यार्थीले उठेर आएर त्यही ब्ल्याकबोर्डमा एउटा धर्का जुन मैले कोरेको थिएँ त्यही धर्कानिर अलि लामो धर्का तानेर देखाइदियो र त्यो विद्यार्थीले भन्यो, यो धर्का भन्दा यो छोटो भयो मिस भनेर मलाई भन्यो। र त्यसले के दर्शाउँछ भने एकजनाले आएर उठेर मेट्न खोजेको थियो, मैले मेट्न हुन्न, मैले मेट भनेको होइन, सानो बनाऊ छोटो बनाऊ भनेको थियो भनेर मैले भनिसकेपछि अर्कोले आएर त्यसलाई त्यो धर्कोको सिधा चाहिँ अर्को लामो धर्का तानिसकेपछि मैले भने कि संसारलाई बदल्नको निम्ति, संसारको सामु आफूलाई चिनाउनको निम्ति, संसारका सबै मानव समुदाय कि समाजमा आफू उत्कृष्ट हुनको निम्ति अरूलाई धकेल्न पर्दैन, अरूलाई आलोचना गर्नु पर्दैन, कि अरूलाई नराम्रो भन्नु पर्दैन, आफै सक्रिय भएर आफैले राम्रो काम गर्यो भने अरूलाई नमेटेर पनि आफू उत्कृष्ट बन्न सक्छ भन्ने त्यो धर्काले चाहिँ उदाहरण दिएको थियो। र आज यो जुन स्वर्ण महोत्सव सुरुका दिनदेखि हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्डजीले उद्घाटन गर्नुभयो कि आज समापनको दिन नेपाली काङ्ग्रेसका प्रखर वक्ता, नेपाली काङ्ग्रेसका प्रवक्ता केन्द्रीय सदस्य आदरणीय विश्वप्रकाशजीले समापन गर्दै हुनुहुन्छ कि आजसम्म यस कार्यक्रमलाई सफल बनाउनको निम्ति आज इच्छाकामना गाउँपालिकाभरि 51वटा विद्यालय छ, 5000 भन्दा माथि विद्यार्थी भाइ बहिनीहरू अध्ययन गर्छ, 495 भन्दा माथिका शिक्षकहरू यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण गराउनुहुन्छ। आज यो विद्यालयमा जुन इच्छाकामना गाउँपालिकामा हामी जनप्रतिनिधि भएर आइसकेपछि यो प्रथम स्वर्ण महोत्सव स्वर्ण जयन्ती सर्वशान्ति माध्यमिक विद्यालयले पुरा गरेको छ र आज यो विद्यालयको स्वर्ण जयन्तीलाई सफल बनाउनको निम्ति यहाँका पूर्व शिक्षकहरू, पूर्व विद्यार्थीहरू लगायत यहाँ अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति लगायत जसले यो विद्यालयलाई जन्म दिएर आज यहाँसम्म ल्याइ पुर्याउनको निम्ति आफ्नो तह र तब्काबाट प्रेरणादायक भूमिका खेल्नुभएको छ। त्यसकै फलस्वरूप आज चन्द्रमणि सापकोटा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत यस विद्यालयको प्रधानाध्यापक जोहन खरेल सर लगायतको यो टिमले लगायत यहाँ पूर्व विद्यार्थी वासुदेव सिलवाल, त्यस्तै गरेर पूर्व शिक्षक दीपक खनाल, हाम्रो एकराज शर्मा लगायतका यहाँ सबैको अत्याधिक एउटा प्रेरणा, उहाँहरूको लगानीले यो सफल भएको छ। र मैले भन्ने गरेको छु, आज देशमा सङ्घीयता आएको छ, सङ्घीय सरकार बनेको छ, देशले 3वटा सरकार प्राप्त गरेको छ। आज तमाम नागरिकले एउटा आशा र भरोसा दिएर आज ठाउँ ठाउँमा जनप्रतिनिधिहरू खटाएर पठाएको छ र जनप्रतिनिधि आइसकेपछि जनता पनि नागरिक पनि सबै खुसी पनि छन् र सुखी हुन पनि खोजेको छ कि नेपालले आज समृद्ध नेपाल, सुखी नेपाली भनेर चाहिँ जुन नारा बोकेको छ त्यो नारालाई जनता समक्ष पुर्याउन सबैको तिनै तहको सरकारको चाहिँ जरुरी छ। र आज त्यसो भन्दै गर्दा इच्छाकामना गाउँपालिका मैले बताइरहनु पर्दैन कि आज 2.5 वर्षको पिरियडमा इच्छाकामना गाउँपालिकामा हामी जनप्रतिनिधि भएर आइसकेपछि इच्छाकामनाले नयाँ चाहिँ कोल्टे फेरिसकेको अवस्था छ। सारा चाहिँ जहाँ बाटो थिएन, सडक सञ्जालहरू थिएन, एउटा वडाबाट अर्को वडामा जानको निम्ति धेरै कठिनाइहरू पर्थ्यो, 5 घन्टा 10 घन्टासम्म हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। त्यो परिस्थितिबाट अब अन्त्य हुँदैछ। कहीँ खानेपानीको धारा थिएन, खानेपानी बोक्नको लागि 5 घन्टा 10 घन्टासम्म जानुपर्ने जुन अवस्था थियो त्यो अवस्थाबाट पनि आज अन्त्य हुँदैछ। र आज सयौँ वर्षदेखि पचासौँ वर्षदेखि जुन आज सरसफाइको अभियानमा इच्छाकामना गाउँपालिका आएपछि मात्र होइन, हिजोदेखि नै फोहोरका डुङ्गुरहरू कि फोहोर मात्र नभएर जनचेतनाका कमीको कारण विभिन्न किसिमका थुप्रै समस्याहरूले झेलिएको इच्छाकामना गाउँपालिका 2 वर्षमा नै हामी आउन बित्तिकै त्यसको कोल्टे फेर्न पर्छ, परिवर्तन हुनुपर्छ भन्ने हिसाबमा हामी जनप्रतिनिधि लागेकै अवस्थाले गर्दा आज धेरै परिवर्तनहरू आएको छ। सबै कुरा पुरा हुन्छ, नआत्तिनुहोस्। यतिका धेरै वर्षसम्म, सयौँ वर्षसम्म, 200 वर्षसम्म, हामीले पचासौँ वर्षसम्म धेरै समस्याहरूबाट हामी चाहिँ समस्याहरू सहेर हामी बस्यौँ। अब तपाईँहरू ढुक्क हुनुहोस्, इच्छा कामनाले जुन इच्छा कामनाको नागरिकले देखेको सपना छ, हामी जनताको लागि सपना पुरा गर्नको निम्ति, यहाँको आवश्यकता पुरा गर्नको निम्ति, यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको सम्पूर्ण जनताहरूको अपेक्षालाई पुरा गर्नको निम्ति दिन भनेको छैन, रात भनेको छैन, घाम भनेको छैन, पानी भनेको छैन कि यो इच्छा कामनालाई भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ। यो इच्छा कामनाको तमाम नागरिकले देखेको सपनालाई पुरा गर्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ। त्यसैले अब केही दिन केही वर्ष मात्र तपाईँहरूले प्रतीक्षा गर्नुहोस्। हामीले मुखले बोल्न पर्दैन, ती सारा ठाउँका बाटोहरू बोल्नेछ, सारा ठाउँका पानीका धाराहरू बोल्नेछ, सारा शिक्षा स्वास्थ्य लगायत कृषिले चाहिँ सम्भावना बोकेको इच्छा कामनाका तमाम नागरिकले बोल्नेछ। त्यसैले त्यो दिन तपाईँहरू पर्खिनुहोस् र म यी कुराहरू राख्न चाहन्छु। मैले आदरणीय नेता, आदरणीय आजको प्रमुख अतिथिज्यूलाई भन्नै पर्छ कि इच्छा कामना गाउँपालिका सम्भावना बोकेको, जहाँ सिराई चुलीको त्यो सूर्यको किरण देख्ने जुन चाहिँ त्यो स्थान छ इच्छा कामना गाउँपालिकामा, जहाँ लामो झरना छ। आज इच्छा कामना गाउँपालिकाको लामो झरनामा रमाउनको निम्ति 1100 भन्दा माथि जनता पर्यटकहरू आउने गर्छ। उपप्रधानगढी जुन चितवनको 75 वर्ष अगाडि चितवनको सदरमुकाम थियो उपप्रधानगढी, त्यो इच्छा कामना गाउँपालिकामा पर्छ। आज इच्छा कामना गाउँपालिका जसको नाम देवीको नामले चाहिँ, इच्छा कामना देवीको नामले चाहिँ एउटा राखिएको छ, त्यो ठाउँ धार्मिक स्थल, पवित्र धार्मिक स्थल यही इच्छा कामनामा पर्छ। त्यसैले म यहाँ आज इच्छा कामनाको भूमिमा टेक्दै गर्दा, यहाँ आतिथ्य ग्रहण गर्दै गर्दा तमाम नागरिकले विश्वप्रकाश शर्मा कस्तो हुनुहुन्छ, आज सारा चाहिँ भिडियोमा, सारा चाहिँ युट्युबहरूमा यहाँको भाषण सुन्दै गर्दा आज तपाईँको मुखबाट प्रत्यक्ष रूपले सुन्नको लागि आउनुभएको छ। यी सम्भावना बोकेको इच्छा कामना चितवनको एउटै मात्र गाउँपालिका हो। यसलाई गाउँपालिका यो जुन नेपालको एउटा समृद्धशाली एउटा चाहिँ घोषणा गर्दै गर्दा चितवनलाई समृद्ध विकास गर्दै गर्दा कतै इच्छा कामना गाउँपालिका छुटिन्छ कि कतै इच्छा कामना गाउँपालिका ओझेलमा परिन्छ कि, त्यसको लागि यहाँले पनि आफू गएका ठाउँहरूमा जहाँ आफूले प्रस्तुत गर्ने मौका अवसर पाएको ठाउँमा यहाँले चाहिँ केन्द्रमा प्रदेशमा प्रस्तुत गर्नुहुनेछ भन्ने हामी अपेक्षा राख्छौँ। यी कुराहरू राख्दै अब मैले धेरै कुराहरू बोल्न चाहन्न कि आजको प्रमुख अतिथिज्यूलाई यी कुराहरू राख्न चाहन्छु। र अब गाउँपालिकाले गर्ने सहयोग सबै विद्यालयलाई हामी गर्छौँ। आज हामी शिक्षाको परिवर्तन खोजेका छौँ, स्वास्थ्यको लागि परिवर्तन गर्न लागेका छौँ, कृषिमा चाहिँ परिवर्तन गर्न लागेका छौँ, पर्यटकमा परिवर्तन गर्न लागेका छौँ भने तमाम नागरिकको चाहिँ इच्छा कामनावासीको चेतनासहितको एउटा शिक्षा बिनाको कुनै पनि कामहरू गर्न नसक्ने असम्भव भएको हुनाले जहाँ चाहिँ मान्छेको दिमाग, जहाँ मान्छेको चाहिँ परिवर्तन, जब मानवीय परिवर्तन हुन्छ तब मात्र विकास हुन्छ। मानवीय परिवर्तन गर्नको लागि खराब सोच, खराब नियतलाई अन्त्य गरेर अब विकासको लागि एक ढिका भएर हामी कुनै जाति नभनी, पार्टी नभनी, धर्म वर्ग कुनै पनि नभनी एकता भएर अगाडि बढौँ। इच्छा कामनाले मुहार फेर्छ, इच्छा कामना समृद्धशाली बन्छ। यी कुराहरू यहाँहरू तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूमा राख्दै इच्छा कामना गाउँपालिका हार्दिक स्वागत गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
निमन्त्रणा स्वीकारेर आउनुभएका पत्रकार मित्रहरू, सङ्घ संस्थाका मित्रहरू र आज समापनमा आउनुभएका सबै दाजुभाइ दिदीबहिनी मुवा बुवाहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो यस इच्छा कामना गाउँपालिका तर्फबाट नमस्कार टक्राउँछु।
आज यस समापन समारोहमा अघि नै हाम्रा वक्ताहरूले धेरै कुरा गरिसक्नुभयो। तपाईँहरू हाम्रो यस गाउँपालिका इच्छाकामना गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरू धेरै हाम्रो मात्रै कुरा सुनेर वाक्क भइरहनु भएको होला। त्यस कारणले म तपाईँहरूको अगाडि धेरै बोल्न चाहन्न, किनकि हाम्रा केन्द्रीय सदस्य एवं प्रवक्ताज्यू हाम्रा आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ। उहाँको कुरा सुन्नलाई तपाईँहरू एकदम आदेश भइरहनु भएको होला। त्यस कारणले म धेरै कुरा गर्न चाहन्न। म सर्वप्रथम आफ्नो सानो दुई तिनवटा कुराहरू भन्न चाहन्छु। धेरै वक्ताहरूले बोल्नुभयो, भाषण गरेर जानुभयो, तर यो महोत्सवमा जो महोत्सव आज 13 गतेदेखि 19 गतेसम्म सबै सहयोग गर्ने धेरै हाम्रा सहसंयोजकहरू आफ्ना आफ्ना जिम्मा लिएर आफू आफ्नो उ गरेर सबैले सहयोग गर्नुहुने सबै सहसंयोजकहरूलाई म तपाईँहरूलाई धन्यवाद दिन्छु। र त्यस्तै इलाका प्रहरी कार्यालय मुगलिङ हाम्रा सशस्त्र बेस क्याम्पलाई सातै दिनसम्म सुरक्षा गार्डमा खटिनुभएका सुरक्षाकर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै सातै दिनसम्म यस इच्छाकामना गाउँपालिकाको यो सर्वशान्ति स्वर्ण महोत्सवमा सबै यो कार्यक्रमलाई सफल बनाउनु पर्छ भनेर दाजुभाइ दिदीबहिनीहरू सातै दिनसम्म आउनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुरा आइसकेको छ, त्यही कुरालाई मैले कोट्याउनु भन्दा पनि अब मैले किनभने यहाँ धेरै कुरा हिजो यो स्कुल स्थापना गर्दाखेरि धेरै कसैले दौरो ल्याएर कसैले केही गरेर यो प्रत्येक दिन आइरहेछ। तपाईँहरूलाई यही कुरा मैले किन सुनाउने, त्यस कारणले म यो धेरै योपट्टि जान चाहन्न। र म आज जुन अघि हाम्रो वक्ताले भन्नुभयो, यहाँ हामीले सबै एउटा कुनै पनि यो स्थानीय सरकारमा एकलौटी गरेर कुनै पनि यो उमा यो काम गर्नमा यो सक्सेस हुन्न, काम गर्नलाई अप्ठ्यारो हुन्छ भन्ने जस्तै कुरा गरेर हो। हामीले जतिखेर पनि यहाँ हाम्रा वक्ता साथीहरू, हाम्रा म नेपाली काङ्ग्रेसको जनप्रतिनिधि हो भएर मैले आज चुनाव जितेँ। जब मैले काङ्ग्रेसको टिकट लिएर रुख चिन्ह लिएर म चुनाव जितेपछि जब मैले शपथ खाएपछि मैले अब अहिलेसम्म 3 वर्ष पुग्न लागिसक्यो। त्यो इच्छाकामना गाउँपालिकाको कार्यालयभित्र पर्दा कहिले पनि म काङ्ग्रेस कम्युनिस्ट भनेर मैले छुट्याएको जस्तो अनुभव मलाई लाग्दैन। त्यस कारणले कुनै पनि विपक्षी साथीहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, चित्त नबुझेको कुरा हामीसँग हातेमालो गरेर सँगै काम गरौँ भनेर हामी बारम्बार हामीले प्रत्येक कार्यक्रममा भनिरहेको छ। मानिस साथीभाइहरूलाई म भन्न चाहन्छु, हामीले यो समृद्ध इच्छाकामना बनाउन चाहेको हो, समृद्ध इच्छाकामना बनाउन पर्छ भनेर हामी जनप्रतिनिधि भएर हामी लागेको हो र हामी यस इच्छाकामना गाउँपालिकालाई समृद्ध इच्छाकामना पनि बनाउनेछु भन्ने म पूर्ण तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र यो सर्वशान्तिको जुन मैले हिजो पनि भनिसकेको छु, हामीले यस सर्वशान्तिलाई हरेक स्थानीय सरकारबाट हामीले हरेक वर्ष हामीले सहयोग गर्दै आएको पनि छ। र यो स्वर्ण महोत्सवको लागि हामीले एउटा यो अहिले हामीले छात्रावासको लागि 30 लाख रुपियाँ हाम्रो स्थानीय सरकारबाट हामीले घोषणा पनि गरिसकेको छ र 10 लाख रुपियाँ यस कार्यक्रमलाई हामीले दिने प्रतिबद्धता पनि गरेको छ। र मैले हिजो पनि प्रतिबद्ध गरेको छु, आज पनि म प्रतिबद्ध गर्छु। यस सर्वशान्ति मावि पढ्न आउने बुढाहरू धेरै फिस्लिङदेखि मुगलिङदेखि यहाँ स्कुल आउँदाखेरि यहाँका लोकल गाडीमा झुन्डेर आइरहेको हामीले प्रत्यक्ष देखेको छौँ र जुन समयमा आउनलाई पढाइमा अप्ठ्यारो परेको पनि देखेको छु। त्यस कारणले मैले हिजो पनि भनेको छु, आज पनि म के भन्छु भने हाम्रो कार्यकालभरभित्र यो सर्वशान्ति स्कुललाई चाहिँ एउटा बसको व्यवस्था चाहिँ गर्नेछु भन्ने प्रतिबद्धता पनि तपाईँहरूलाई म दिलाउन चाहन्छु। त्यस्तै अहिले हामीले हाम्रो हामी स्थानीय सरकारले हरेक खेलाडीहरूलाई अब हामी सम्मान गर्नुपर्छ, सम्मानतर्फ लानुपर्छ। राज्यले अहिले खेलाडीहरूलाई सम्मान गरेको जस्तै हामीले पनि इच्छाकामना गाउँपालिकाले पनि हामी सम्मान बनाउनुपर्छ भनेर हामीले कार्यपालिकामा पनि हामीले कुरा चलाएर त्यसको पनि हामी निर्णय गरेर हामीले अस्ति न त्यो ऱ्याफ्टिङमा जाने टिमलाई हामीले स्थानीय सरकारबाट हामीले 6 लाख रुपियाँ सहयोग गरेर उहाँहरूलाई खेल्न पठाएको थियो। त्यस्तै हामीले सहयोग नगरी पनि एउटा प्रतिबद्ध मात्रै जनाएर हाम्रो यस इच्छाकामनाको डोजो भाइ बहिनीहरू इन्डियामा गएर आफूले आफ्नो 16 पदहरू जितेर ल्याएको छ। त्यो भाइ बहिनीहरूलाई हामी स्थानीय सरकारबाट केही गर्नेछु भन्ने प्रतिबद्ध गर्दै यो 16 महोत्सव सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, राम्रो सक्सेसफुल भएर अब आजको दिनमा समापनको अन्तिम दिन आज हो। आज हाम्रो समापन गर्दै हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रवक्ता विश्वप्रकाश शर्माज्यूले समापन गर्ने हुनेछ। तपाईँहरू सबै दिदीभाइ दाजुभाइ तपाईँहरू हतार नगरिकन आज हामीले छैयौँ दिनसम्म त हामीले कति समय कुर्यो, आज लास्ट दिन अब तपाईँहरू 1-1.5 घन्टा धैर्यता साथ बसिदिनु हुनु भन्ने आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, जय नेपाल।
धन्यवाद।